प्रशोधन विधि चौथो नम्बरमा आँखाले देख्न नसक्ने मसिना कणहरू पनि अब छानियो। अझ ट्रिटमेन्ट, फुल ट्रिटमेन्ट भएको छैन, फुल ट्रिटमेन्ट गर्नु पर्यो, बल्ल पानी चाहिँ सुरक्षित हुन्छ, सेफ हुन्छ। त्यसपछि खाने पानी बल्ल भन्न मिल्छ के। अहिले यो हामी खाने पानी भन्न मिल्दैन, पानी मात्र भन्ने। खाने पानी भनेको के हो त? खान मिल्ने पानीलाई पो खाने पानी भन्ने त, होलसम वाटर के। अब फिल्ट्रेसन त भयो। फिल्ट्रेसन हुँदाखेरि चाहिँ के गर्छ भने नि, फिल्ट्रेसन हुँदाखेरि चाहिँ यसमा केही कीटाणुहरू होइन हुन्छ, त्यसलाई चाहिँ 90देखि 99% चाहिँ कीटाणु पनि हटाउने काम गर्छ यसले है। कीटाणु हटाउन सक्छ। मैले चाहिँ यसलाई छुट्टै लेखेको है। फिल्ट्रेसन गर्दाखेरि चाहिँ 90देखि 99% चाहिँ कीटाणुहरू अथवा चाहिँ जीवाणुहरू हटाउन सक्छ, मार्न सक्छ, तर 100% चाहिँ सक्दैन है फिल्ट्रेसनले पनि। हाम्रो स्वास्थ्यको लागि यति प्रतिशत कीटाणु चाहिँदैन, 0.01% चाहिँ कीटाणु भयो भने पनि हामीलाई असर गर्छ अब है। त्यति कीटाणुले होइन, हाम्रोसँग चाहिँ अलिकति इम्युनिटी पावर अलिक बढी नै छ भने चाहिँ केही पचाउला, कसै कसैले पचाउला, तर सबैले त पचाउन सक्दैन नि। भनेपछि एउटा मात्र अंश छ भने जीवाणु कीटाणुको त्यो नै दूषित भयो, त्यो मानिसको लागि खतरनाक हो। त्यसैले बढाएर 100 पुर्याइदिन्छ के होइन। यो त के हो, बढ्दै जाने हो। यति मसिनो हुन्छ कि जुन आँखाले देख्न सकिँदैन र 0.0111 जति अलिकति उसको अवशेष मात्र छ भने पनि, कीटाणुको अवशेष मात्र छ भने स्वास्थ्यलाई हानि गर्छ। र मैले भनिसकेँ, यदि हाम्रो इम्युनिटी पावर अलिकति बलियो छ भने केही पर्सेन्ट पचाउला, कसै कसैले पचाउन सक्ला, नत्र भने त त्यतिले मान्छेलाई बिरामी बनाइदिन्छ क्या। अब यसैबाट बढ्दै गएर 100% बनिदिन्छ, 100% बनिदिन्छ। अनि के गर्ने त? यति भए पनि त हटाउनु पर्यो नि त। भनेपछि किल, पुरै किल, 100% कीटाणु हटाउनु पर्यो क्या, 100% हटाउनु पर्यो। यसले त 99 मात्रै भयो, 1% त बाँकी नै छ नि यहाँ, 1% त हटाउन सकेन नि त उसले, जबकि यतिले काफी मान्छेलाई बिरामी बनाइदिन्छ। भनेपछि त्यहाँ त 1% त छँदैछ, त्यो पनि हटाउनु पर्यो नि त। अब 100% हटाउने हो। 100% हटाउनको लागि हामीले के गर्नुपर्छ? अब कीटाणु मार्नु पर्यो होइन त, अथवा बायोलोजिकल प्रक्रिया अपनाउनु पर्यो। अहिलेसम्म त फिजिकल र केमिकलको कुराहरू मात्रै आउँदै थियो, अब बायोलोजिकल अर्थात् अब हामी चाहिँ के गर्छौँ त, क्लोरिनेसन गर्छौँ है, CHLO chlorination. अथवा तपाईँले क्लोरिनेसन चाहिँ नलेखिकन डिसइन्फेक्सन लेख्दाखेरि पनि केही फरक पर्दैन। अब परिभाषा दिँदाखेरि अथवा यसको बुझाइ बुझ्दाखेरि कसरी बुझ्ने भन्दाखेरि चाहिँ क्लोरिनेसन भनेको पानीमा चाहिँ क्लोरिन मिसाउने, क्लोरिन भनेको केमिकल हो, क्लोरिन मिसाउने प्रक्रियालाई क्लोरिनेसन भनिन्छ। र क्लोरिनेसन किन मिसाइन्छ भन्दाखेरि डिसइन्फेक्सन गर्नको लागि हैन, डिसइन्फेक्सन गर्नको लागि अर्थात् पानीमा भएका कीटाणुहरूलाई चाहिँ मार्नको लागि चाहिँ हामी डिसइन्फेक्सन गर्छौँ है। तपाईँले यसरी गरे लेख्दा चाहिँ राम्रो, यो दुईटामा कुन चाहिँ राम्रो होला भनेर तपाईँलाई लाग्न सक्छ। त्यसो भए तपाईँलाई त्यस्तो लाग्छ भने डिसइन्फेक्सन लेख्नु सबभन्दा राम्रो। अब जहिले पनि क्लोरिन मिसाउने होइन नि त, डिसइन्फेक्सन त हामी त अरू अरू प्रक्रियाबाट पनि गर्न सक्छौँ नि। जस्तै अल्ट्राभायोलेट रे मिसायो भने पनि डिसइन्फेक्सन हुन्छ, अल्ट्राभायोलेट रे। क्लोरिन मिसाउँदाखेरि पनि हुन्छ। क्लोरिन मात्रै नमिसाएर तपाईँले चाहिँ अन्य केमिकलहरू, अरू अरू केमिकलहरू पनि मिसाउँदाखेरि डिसइन्फेक्सन हुन्छ। भनेपछि जहिले क्लोरिन मिसाउनु पर्छ भन्ने छैन है, अल्ट्राभायोलेट रे मिसाउँदाखेरि पनि हुन्छ। तर प्रायःजसो हाम्रो नेपालमा चलेको अथवा विश्वभरि नै भन्दाखेरि पनि सबभन्दा बढी चलेको भनेको क्लोरिनेसन हो। त्यही भएर क्लोरिन चाहिँ प्राय हामी लेख्छौँ, र लेख्दा चाहिँ यो राम्रो हुन्छ। पानीमा रहेका ब्याक्टेरिया अथवा ब्याक्टेरिया भन्दा पनि जीवाणु कीटाणु लेखिदिँदा राम्रो है। जीवाणु कीटाणु मार्ने कार्यलाई डिसइन्फेक्सन, यसलाई चाहिँ हामी नेपालीमा भन्नु पर्यो भने निर्मलीकरण भन्छ, निर्मलीकरण भनिन्छ। जसका लागि के गरिन्छ त? क्लोरिन मिसाउनु पर्छ। यो विधि अथवा यो कार्य क्लोरिनेसन ट्याङ्कमा गरिन्छ। डिसइन्फेक्सन भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने कीटाणु जीवाणु मार्ने कार्य होइन त। र यो चाहिँ यसका लागि प्राय चाहिँ हामी क्लोरिनै युज गर्छौँ होइन। यो केमिकल युज गर्ने हो प्राय। यो ठोसको रूपमा पनि पाउँछ, तरलको रूपमा पनि पाउँछ र ग्यासको रूपमा पनि पाउँछ है। यो तिनटै फर्ममा पाउँछ क्लोरिन। क्लोरिन ग्यास पनि युज गर्न सकिन्छ, क्लोरिन धुलोमा पनि पाउँछ होइन। भनेपछि ठोसमा पाउडरमा पनि तपाईँले पाउन सक्नुहुन्छ, मिसाउन सक्नुहुन्छ। होइन भने चाहिँ क्लोरिन झोलमा पनि पाउँछ कि, झोल मिसाउँदाखेरि पनि फरक पर्दैन, त्यसको डोजिङ चाहिँ मिलाउनु पर्ने हुन्छ। र यो कार्य चाहिँ हामी क्लोरिनेसन ट्याङ्कमा गर्छौँ। अब कीटाणु पनि मर्यो, कीटाणु पनि मरिसक्यो, अब के होला बाँकी?